गाइज, हामी चाहिँ भर्खरै उठेको अनि यो चाहिँ छभन्दा अगाडि उठ्छ नि त। सो अनि यसले चाहिँ मलाई हिउँ परेछ भने, अनि त्यसपछि यदि परेर चाहिँ म त तँलाई, यसले जहिले उठाउनको लागि जे पाइ झुट बोल्छ। अनि त्यसपछि अनि यदि परेर चाहिँ म त तँलाई त्यहीँनिर घप्टाइदिन्छु भन्दै थिएँ। तर बाहिर हेर्नु त कस्तो हिउँ छ। वा, हिउँ। लुगा हेर्नु न। गाइज, हिउँ खेल्नलाई चाहिँ नछाप आफूमाथि, चिसो हुँदो रहेछ।
यस्तो गर्नुपर्छ क्या।
ओ, यहाँ हेर, यहाँ हेर। नछाप है मलाई। वाउ। चमा त झन् मलाई भ्याङ भ्याङ चाहिँ नदेखाउ ल पक्का।
ओइ।
त्यसले त हामीलाई त बोल्नैहरू रे। यहाँ सुत्यो। गाइज, हामीले हिउँ खेलेर यहाँ हेर्नु। पख, म यहाँ नाम लेख्छु, मम लेख्छु। ओइ, यो लेख्दैन त।
ओ मम।
मम ल अटेन। यहाँ हेर्नु त कस्तो लेयर छ। आम्मा। बाहिरको नजारा देखाउँछु। गाइस, मेरो मोबाइल चाहिँ फेरि खतरा छ नि त। ल, अझै हिउँ पर्दैछ। यहाँ हेर्नुहोस् त रुखहरू। फोहोरको डङ्गुर छ हाम्रो चाहिँ यहाँ। आज फोहोर लिनु थियो।
पुरै नगरौँ।
Hello guys, welcome back to my channel. आज चाहिँ म भिडियो बनाउँदिनँ थिएँ होला। आज चाहिँ हाम्रो यहाँ हिउँ परिरहेको छ, हेर्नु सक्नुहुन्छ। यस्तो चिसो छ, यस्तो चिसो छ, मेरो हात यसले लेखेको त यो भाँचिन लागिसक्यो। अनि यहाँ टिकटक बनाउँदैछु। हिउँ चाहिँ स्नो चाहिँ फल भइरहेछ।
मलाई केही गर्नु पर्दैन।
गाइज, स्नो चाहिँ फल हुँदैछ। अनि त्यसो हेर्नु त, मेरो गालाहरू कति रातो भएको। आमा, आमा, यो कस्तो, आमा। अनि त्यसपछि हामी चाहिँ त्यहाँदेखि गइरहेछौँ। आज हाम्रो काम छ। अब यहाँ त यहाँ हेर्नु ल। हिउँ परे पनि काम जानुपर्ने हुन्छ। ल ब्याग बोक, म बोक्छु। अनि आज चाहिँ हामीले कस्तो छाता बोकेको छ भने ट्रान्सप्यारेन्ट वाला छाता छ है। ओइ, मेरो त जुत्ताभरि नै उता पस्यो, जुत्ताभरि नै भित्र हिउँ पस्यो। गाइज, उहाँ चाहिँ त्यो हिउँमा बस्छ नि पेङ्गुइन, पेङ्गुइन बनेर आउनु भएको छ। यो दिव्यांश, we miss you. Divyansh, तिमीलाई हिउँ मनपर्छ होइन? यहाँ हेर त स्कुटर। यहाँ हेर त, कार पनि हिउँकै छ। दिव्यांश, उता हेर त, व्हाइट कलरको हिउँको कार। गाइज, अनि हाम्रो काम चाहिँ 8 बजीदेखि थियो। सो अलरेडी यहीँ 8 बजिसक्यो अनि जानको लागि 1 घन्टा लाग्छ। सो हामी चाहिँ आज 9 बजीदेखि काम गर्छौँ होला सायद।
Bye bye. अनि आज चाहिँ हामीले खाजा पनि बनाएनौँ। अब 7-इलेभनबाट केही किनेर लानुपर्ने हुन्छ। स्वस्तिका दिदी, दिदी, तर त कस्तो
कति राम्रो भएको थियो म कि
त्यहाँबाट पनि खिच्न भिडियो।
मैले त जाडो भएको पनि हराएँ।
हो त्यसरी क्या।
म चाहिँ नआउँछ है, म चाहिँ नआउँछ है तिम्रो।
आज सुशान्त केसीको गीतमा बनाउनुपर्छ टिकटक।
गाइज, अब चाहिँ हामी काममा आइसकेको छौँ होइन। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि इन्ट्री एक्जिट गर्छौँ। मेरो कपाल हेर्नु न गाइज, पूजाले चाहिँ यहाँ
गाइज, यहाँ त बहुत
आज सक्दिनँ होला
गाइज हिउँ परिरहेको छ, हामी काममा जाँदैछौँ। अनि यहाँ दुइटी त ऊ बनाएको बनाइ हो, तिनीहरूको त कामै त्यही हो होइन। अनि त्यसपछि हिउँ खेल्ने चाहिँ यस्तो ठुलो सोख थियो होइन, कालिन्चोक गएर खेल्छु भने कालिन्चोक जाँदा नि हिउँ परेन। सो आज खेल्न भन्नाले नि अब यतिको पऱ्यो होइन, तर हेर्न पनि मन थियो क्या हिउँ। अनि यहाँ हेर्नु हिउँ यस्तो छ ऊ, यहाँ चाहिँ अझ अब अहिले परिरहेको छ, 12 बजी झन् धेरै पर्छ। मेरो मोबाइललाई चाहिँ यहाँ उ त्यो लगाइसक्यो के अरे हिउँ लगाइसक्यो। केही वर्डहरू बोलाउन न अलिकति, यो भिडियो भोलि पर्सि इन्ट्रेस्टिङ होस्।
के गर्नु गाइज, यति हामी चाहिँ होइन 8 बजीदेखि काममा बोलाएको थियो, तर अब हामी स्टार्ट गर्छौँ 9 बजे कि 8:45 बजे। त्यहाँदेखि काम भने हिजो पनि गरेर आज पनि गरेर भोलि पनि गरिन्छ। हिउँ भने वर्षमा एकचोटि पर्छ, म चाहिँ चाल पऱ्यो नि काम त गर्ने अब।
हिउँ त आज ओए गाइज, हामी चाहिँ हिउँ जम्मा गरेर खेल्न खोज्छौँ, उनीहरूले चाहिँ फ्याँकिदिन्छ नि यार, के गर्ने होला यसरी। हेर्नुहोस् त साइकलहरू। अनि हिउँ खेल्ने चाहिँ हाम्रो कत्रो ठुलो रहर थियो है यस हिउँको त्यो। गाइज, अनि हिउँ त ओभरै पऱ्यो त ल, म त पुरै डुबेँ त। एउटा चाहिँ हिउँले डुबिसकेँ यहाँ पुरै सेतै हिउँ पऱ्यो कुरुरु।
चपिस्टिक हातै हो नि।
अनि हामीले चाहिँ आज चाहिँ यस्तो चिसो छ नि त, चिसो चिसो मौसममा चाहिँ हामीले नुडल्स खानुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ नुडल्स खानको लागि एउटा चाहिँ बोकेको छौँ। अनि हामीले चाहिँ हिजो गोर्खालको अचार बनाएको थियौँ, अनि चिउरा बोकेको छौँ, चिउरा अचार खान्छौँ अनि कप नुडल्स पनि खान्छौँ।
भन्ने के अनि अनि कार्डिगन अनि यो
यस्तो चिसो भएको छ, यो हात चाहिँ मैले पन्जा लगाएको छु, यो हात चाहिँ अब चलाउनु पर्ने हुन्छ नि त, सो लाग्दैन, यस्तो चिसो छ। अनि त्यसपछि ल गाइजहरू, तपाईँहरूको कुन कुन कन्ट्रीमा हुनुहुन्छ, को कसकोमा हिउँ परेको छैन, ल इन्जोय गर्नु यही भिडियोबाट। मलाई चाहिँ आँखामा पऱ्यो क्या यो। गाइज, गाडीहरू चाहिँ पुरै यस्तो चिल्लो भएर बसेको छ होइन, यसलाई भन्छ चिल्लो। M+A love रे। आम्मामा कसको हो आम्मा। दिदीहरू फेरि त्यहाँ कप नुडल्स किन्दै हुनुहुन्छ, अहिले मैले किनेको। हेर्नु हिउँ चाहिँ फुर्र परेर क्या। गाइज, यस्तो चिसो छ कि सिँगा नै आइसक्यो यार, कति आम्मा।
कस्तो राम्रो
ओहो ठन्डा मिल्यो। दिदी चाहिँ हामीलाई कुरिरहनु भयो। हाम्रो आजको काम त मार्छ आज, मार्न त के मार्नु, तर वाउ, म तपाईँलाई एउटा चिज देखाउँछु है त। यहाँ हेर्नुहोस् त हिउँ, यो भित्र जानु पायो के हुन्थ्यो। वाउ गाइस यहाँ चाहिँ यस्तो भएको छ है, हाम्रो चाहिँ खाजा खाने टाइम भयो। जाल टक टक होइन बेहुलीको पाइला।
यस्तो यस्तो यतातिर के है?
अँ नयाँ पाइला हो।
तपाईँ टेकेर आइज ल।
कुनमा
मैले टेकेको ठाउँमा क्या
अब कुन कुन टेकिस?
यता यता छ क्या।
गाइस यो चाहिँ स्वस्तिकाले बनाएर, स्वस्तिकाहरूको चाहिँ हाम्रोभन्दा छिटै काम सकिसकेको थियो। सो यहाँ चाहिँ त्यहाँ फेरि चटक छ त्यहाँ। हजुर सम्झना दिदी चाहिँ यहाँ हुनुहुन्छ। पूजा पूजा भन्दै
कस्तो राम्रो
स्वस्तिकाले बनाएको
म त छुने मन छैन है, केही गर्ने मन छैन।
सब नेपाली नै नेपालीसँग हामी चाहिँ। ल
हिउँ खायो भने के हुन्छ अरे भन्थ्यो त है।
खानु त थोरै, कस्तो मिठो छ के?
ऊ खायो जस्तै के चक्लेट त्यो मदिसेले यसरी बोकेर हिँड्ने।
ए ओए हिउँ खाऊ त, मदिसेले बोकेर आउने त्यो क्या क्या के भन्छ होइन, ओए त्यो मदिसेले बोकेर आउँछ त्यो आउँछ नि पिङ्क कलरको, के भन्छ त्यसलाई?
क्यान्डी
ए क्यान्डी
क्यान्डी क्यान्डी।
कटन क्यान्डी हो।
यो खाएको
यो खायो भने औषधि हुन्छ अरे।
दाँतहरूलाई झर्ना
गाइस यहाँ गमलामै फुल फुल्छ हिरो त्यसको। अनि यहाँनिर चाहिँ हेर्नु न कस्तो राम्रो।
उयो कस्तो राम्रो है यो। हेर्नु काउरी के काउरी ए फुल होला है यो त।
अनि दिदीहरू चाहिँ यहाँ हेर हिउँलाई यसरी जम्मा गरेर पुरै पानी भयो। गाइस यस्तो चिसो भयो, हाम्रो चाहिँ काम सक्यो। अब हामी जानु लागेको घर। अनि हामी चाहिँ पन्जा लाउँदैछौँ। मलाई लाग्यो स्वस्तिको बहिनीहरू चाहिँ। म चाहिँ टोपी लगाएको, म चाहिँ ममले किनिदिनु भएको टोपी हो, सेम बे गरेको मान्छेले लाउनु जस्तै छ।
उही कहाँ हालेको त नि।
अनि हेर्नुहोस् त हिउँ, ओहो
ए यहाँ गमला होइन, गमला पुरै छोपेको छैन।
हिउँ हिउँ छ,
पूजादिदीले मलाई छोपेको जस्तै गरी फुलले छोपेको।
कस्तो राम्रो हो। यहाँ हेर्नु त रुखमा हिउँ।
नहलाइदिनु, म फोटो खिच्छु क्या, नहलाउ नहलाइ सिधाइदिनु भयो।
यहाँनिर चाहिँ पुरै स्वस्तिका दिदी चाहिँ यहाँ पोज दिएर झ्यामपुतली भन्दै हुनुहुन्छ। अनि यहाँनिरको भ्यूहरू चाहिँ यस्तो छ, यस्तो दामी छ, यस्तो दामी छ।
हजुर उतानिर देखा न, उतानिर।
अनि यहाँनिर मेरा साथीहरू छन्। अनि ओइ ग्रिन बल छ, हामी चाहिँ अब जाउँ। गाइस यहाँ स्वस्तिकाहरू त भिडियो बनाएको बनाएछन्। सो अब हामी चाहिँ जाने। मैले चाहिँ अलिअलि फोटो पनि खिचेँ। यस्तो गाह्रो भइरहेको छ, म त आज पुरै बिरामी हुन्छु। म बिरामी भएपछि चाहिँ यस्तो हुन्छ गाह्रो, यस्तो गाह्रो हुन्छ, पुरै खोक्दा खोक्दा यस्तो भाइब्रेट हुन्छ। ए अलिकति हिउँ टेस्ट गर्छु ल।
मिठो मिठो होला, म नि खान्छु।
गाइस जापानमा चाहिँ व्हाइट क्यान्डी पाउँछ नि, हामी व्हाइट क्यान्डी खान लाग्यो।
बाई बाई। अब हामी घर गएर चाहिँ थुक्पा खान्छौँ तातो तातो। अनि
तेरो
तिमीहरू बनाउने, म खाने भने।
दिदी बनाइदिन्छ भन्नु भनेको
हिजोको उसिनेको थुक्पा छ नि, हो त्यसलाई
अँ छ नि, यस।
होइन मेरो
ल यिनीहरू हेर न भिडियोमा आउन तम्सेको।
तम्सेको होइन यार, मेरो हात यस्तो भयो यस्तो।
ल भाइरल हुनै पर्दैन नि, यो मेमोरी हो नि होइन सन्जु?
त्यही त
सन्जुसँग स्वस्तिकासँग हामी बोलेको छैन ल, कट्टी भन्छ।
अनुहारले नै अनुहारले नै भिन्दाको रातै बोल्छु कि
नबोलेला प्याज बोक्दैन।
नबोले एउटा ब्याग चाहिँ बोक्दै हो।
माया आउ हिउँ देखाउँछु तपाईँहरूलाई म, आउनु त। यसरी खिच्ने हो क्या हजुरहरूलाई, म हिउँ देखाउँछु ल गाइज। यहाँ हिउँ हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले पूजा दिदीको भ्लगमा आइनँ, किन भन्दाखेरि म आफ्नै भिडियो सुट फोटोसुट गर्नमा बिजी थिएँ होइन। अब म हजुरहरूलाई देखाउँछु जापानको हिउँ कस्तो हुन्छ भनेर। अर्का घरमा पनि
अगाडिबाट यस्तो सेल्फी
गाइस, यहाँ चाहिँ पूजा दिदी,
यहाँ माथि देखा न यस्तो।
यहाँ पछि यहाँ यस्तो भ्यू छ पछि ल।
यो चाहिँ मेरो ड्रिम हाउस हो
यो चाहिँ म चाहिँ भोलिपर्सि हामी यस्तै घर बनाउने सोचमा छौँ होइन। हामी सन्जितको भिडियो बनाउँ,
जापानमा। हामी अहिले किन मेहनत गर्दैछौँ भने हामीलाई यस्तै ओन
यस्तै घर अनि यस्तै गाडी बनाउनको लागि।
म त बोल्दै दिँदैन।
अनि हाम्रो सन्जितले अब भिडियो बनाउँछु भनेर चाहिँ अब यसको हामी भिडियो बनाइदिउँ ल। पूजा मेरोमा मोबाइल चाहिँ भिडियो बनाइदिनु, मोबाइल चाहिँ बगलमा।
होइन कि अब एकचोटि यसलाई दियो त, यसले कस्तो भिडियो बनाउँदैछ ल, तिम्रो पाला बोल्दै त।
यस्तै हो कि होइन, बोल्नु हुँदैन कि अनुहार देखाउनु मात्रै। आइज न हौ, छिटो आइज, मलाई बोल्न आएन यहाँ, पिर परिसक्यो। एउटा दिदी लुकिरह, दिदी लुकिरह हो। यिनीहरूलाई मैले अघि छोडेर आएको थिएँ नि त, त्यही भएर दौडिँदैछ है, दौडिँदैछ। लु लु लु।
नेपालको के अरे जापानको स्विजरल्यान्ड।
जापानको स्विजरल्यान्ड।
हिउँ हिउँ गाइस, हिउँ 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 हिउँ।
हिउँ खानुपर्छ।
जापानको कश्मीर।
चितवन गाइस, हामी चाहिँ
स्न्याप उ त्यो बना न, त्यो एउटा टिकटक बनाउँछ नि प्लिज यसमा।
चितवनको कश्मीरमा हिउँ खेल्दैछौँ। ल
गाइज हिउँ चाहिँ यस्तो छ है, हिउँ हिउँ छ।
ए फोटो खिच्न यस्तो पेटी
अब हिउँ भनेको चाहिँ आइरहेको छ होइन। अब हामी चाहिँ घर जान्छौँ है। यिनीहरू चाहिँ टिकटक बनाउँदैछन्, अब के डिस्टर्ब गर्नु, जाऊँ त हामी घर।
मोबाइलको
यिनीहरूले यस्तो बिगार्छन्
ल बिगाऱ्यो फेरि।
गाइस। हाम्रो र पूजा दिदीको चाहिँ झगडा परेको अवस्था। पूजा दिदी चाहिँ अगाडि कस्तो अगाडि अगाडि गइसक्यो होइन, अनि सम्झेर म चाहिँ यहाँ छौँ। अनि हामीसँग छ जापानिज छाता। यो चाहिँ हामीले सबिना दिदीकोबाट लिएर आएको। हजुर भ्लग हेर्नुभयो होइन, कति काम आएको छ कि यता उयो तिम्रो भ्लगमा अलिक
चक्लेट खानु नजाने भने चाहिँ म यहाँ पसाउँछु। ए यो त होइन। सो आज चाहिँ चक्लेट डे हो, अनि स्वस्तिकालाई चाहिँ म एउटा चक्लेट किनिदिनु लाग्छु।
भनिहालेपछि त कस्तो किनिदिन
अनि त्यसपछि यो सरप्राइज चाहिँ अहिले सबजनाले सुनेपछि हुन्छ।
त्यो बोक्नु नसक्ने चक्लेट किनिदिनु लाग्यो।
नमस्ते गरिदिँदा चक्लेट खाने।
ल हेर्न मैले के चिन्छु के
अनि नमस्ते गर।
ढोके मान्छे झन्
भगवती गर। हो योहरू चाहिँ मेरो सबैजना चेला चेली।
गुरु आमा
मेरो चाहिँ नयाँ कट काटेको यो जापानिजको चक्कर। यो चाहिँ उदेशमा काटे जस्तो देखिरहेको छ, चपिङ बोर्डमा राखेर यसो।
त्यही हो सपिङ त्यो हो, त्यसले काट्ने हो त्यो सायद।
अनि मेरो यो स्टाइल देखेर उनले पनि यहाँ काटिछु।
मेरो त अलरेडी थियो है, अलिकति फोटो बनाएको।
उसले नि काट्यो, मैले काटेको देखेर। गाइस अनि त्यो काट्दाखेरि यो चपिङ बोर्डले मेरो नङ काट्यो। अनि हिजो चाहिँ हामीले हिउँ खेल्यो, हिजो हामीले हिउँ खेलेको भिडियो छ, त्यो पनि हाल्छु अनि लास्टमा यो पनि राखिदिन्छु है। गाइस आज चाहिँ चक्लेट डे, अनि कसैले चक्लेट दिएन, सबको स्टोरी आइरहेछ। अनि त्यसपछि यहाँ दुईजना बच्चाहरू पनि च्याउ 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 कराउँदैछन्। सो हामी चाहिँ यहाँ मार्टमा आइसक्यौँ, अब हामी चक्लेट किन्छौँ अनि ह्याप्पी चक्लेट डे भन्दै खान्छौँ। बरु त्यो खाऊँ न, चिप्स खाऊँ न भने मलाई चक्लेटै मनपर्छ। ए बरु यस्तो खाने हो क्या, चक्लेट त्यो पनि चक्लेट त
रामेन यही हो, रामेन यही हो, रामेन। किन कस्तो चाहिँ मिठो हुन्छ भन्छ।
चक्लेट भट्टामा पो आउँछ नि त, कहाँ गएको?
उतापट्टि
यिनीहरूले किनिदिँदैन चक्लेटमा।
चक्लेट नपाएर
उतापट्टि छ कि उता उता
यो त हो नि चक्लेट।
हो, यही हो अर्कामा ड्रामा।
गाइज मैले चाहिँ चक्लेट चुज गरिसकेँ होइन। गाइज अनि मैले चाहिँ दुईवटा चोकोपाई किनिसकेँ, यो दुईजना।
म चाहिँ एउटै दिन्छु।
त्यो एउटै हो, उयो
अनि यिनीहरू चुज गर्दैछन्, मलाई पनि मिठो
यो
प्राइस नहेर जुन जति हुन्छ पऱ्यो।
होला।
उयो सस्तो पऱ्यो, उयो मिठो हुन्छ जस्तो लाग्छ मलाई। उयो निकाल्छ।
यो त्यो एउटै हो।
मलाई चक्लेट आउँदैछ, तर मैले चाहिँ चोकोपाई लिएँ क्या। अलिकति यो त भोक लागेको बेला पनि खाँदाखेरि अलिकति उतो हुन्छ नि त। मेरो चोकोपाई फेभरेट। गाइज यिनीहरू किन्दैछन्।
एउटै हो, यो कलर मात्रै फरक छ। लोते र लोते एउटै हो, लोते।
त्योभन्दा रेड
चक्लेट आउँदैछ। चक्लेटको प्राइस हेर्नु है, 500 1200 छ। अनि मेरो चाहिँ सस्तो।
मेरो पनि 500।
गाइज मैले चाहिँ यिनीहरूलाई चोकोपाई किनिदिएँ, तर खाना त म पनि पाउँछु होला, एउटा त दिएला नि है।
ए
अनि तर यो मिठो छ जस्तो लाग्यो
यो
खै तेरो देखा त।
यसको नि मिठो लागिरह, मलाई देखेर मिठो लागिरह। चोको पाइ
यो चाहिँ अब हामीले
ल्यायो त म अब स्न्याप बनाउँछु, लिएर सानो फोटो खिच्छु।
अब हामी चाहिँ चक्लेट खाएर इन्जोय गर्छौँ। अब अरूले दिए पनि नदिए पनि आफै इन्जोय गर्ने।
तिनीहरूको
ओके, तपाईँहरू पनि आफू आफू चक्लेट, आफू आफू होइन, आफ्नो साथीलाई किनिदिनु होला, साथीबाट पनि पाइन्छ। Guys, happy chocolate day. मेरो त होइन ब्यागै प्रेग्नेन्ट।
ए त आइज नि छिटो।
छिटो होइन, छिटो छिटो।
गाइज, उनी चाहिँ यहाँ बनाउँदैछ स्न्याप।
हेर्नु कस्तो आउँदो रहेछ। म गएर पनि खिच्नुपर्छ।
तर मलाई चाहिँ चक्लेट मन पर्दैन क्या खासमा, त्यही भएर मैले चोकोपाई किने हो।
पूजा दिदी मोटी छ कि
मलाई दिन्छन् होला अलिअलि खान।
सुट हुँदैछ। यो चाहिँ आफैले किनेको चक्लेट हो सबै। अनि यहाँ हेर्नुहोस् त, फुड कलरमा हामी वाइन त खाँदैनौँ नि त। अनि यो चाहिँ पानी उ त्यो ग्लास
ग्लासै तेरो टाउकोबाट आएको।
अस्तिको झन् त्यो रुचि त्यो चक्लेट कस्तो दामी।
उ त्यहाँ हेर्नु न, अनि त्यहाँ फुड कलर हालेर वाइन बनाउँदैछन् साथीहरू। घोल त घोल। ल
अलिकति पानी हाल्नु है।
चिया अलिकति कफी हाल्नु पर्ने क्या।
ए यत्तिकै लाउनु।
ठिक भइसक्यो।
ल केटीहरू यत्तिको, अनि ल एक्लै खान लाग्यो, दुइटा हाल्नुपर्छ।
दुइटा चाहिन्छ नि सन्जु।
गाइज हाम्रो चाहिँ चिया पनि आइसक्यो होइन। अनि यहाँनिर चाहिँ पुरै देखा त, मेरो उ त्यो देखा न मेरो,
बत्ती बन्द गर।
ऊ
बन्द गरिदियो बन्द गरिदियो। अनि हाम्रो चाहिँ लाइट हो, मैले अर्डर गरेको थिएँ। अनि यहाँ फोटोसुट।
त्यो बत्ती बन्द
सन्जु हेर्ने
वा खोइ देखा त,
अनुहार चाहिँ निमाउनु पर्छ क्या, यो त स्न्याप मात्र बनाएको।
देख्दैन
ल छिटो न।
गाइज। यहाँ हेर्नुहोस् त कस्तो राम्रो देखेको। ल अब यो मेरो नङ कस्तो नराम्रो देखेको मेरो। अब यसको डेमा जान्छ होला सायद, स्न्याप गइसक्यो। अरू योभन्दा बाहेक चाहिँ देखाउनु
इन्स्टा
म इन्स्टा
मिल्दैन, अनि त्यही भएर मैले यति मात्रै देखाएको ल गाइजहरू। ल
छैन र, छैन र।
घर बत्ती थोरै पावर अफ गर्छ।
सुराल त्यही हो बहिनी।
ए जानु त, सुरालमा जाने कुरै हुँदैन।
एउटा नोटिस गर्नु सन्जु दिदीको जहिले एउटै सुराल हुन्छ।
गाइज यो चाहिँ मेरो चिया हो। हाम्रो भगवती बहिनीले चिया पकाउन ल्याइसकिन्।
सन्जु माथि लग्छ लाइट, बत्ती ऊ गर्छ लो पार्छ सन्जु।
भयो, म बत्ती बन्द गर्छु है त। ल बनाऊ त।
ओइ हो अलि लाइट बढाउँछ राम्रो आउँछ।
त्यो हेर्नु त यत्रो मेहनत छ साथीहरू, के हो यस्तो यो।
तिनवटा राख्न पायो भए पूजालाई पनि मेन्सन गर्नु।
ओइ मलाई त मेन्सन गर्ने कसम, मलाई त घर अर्को नि राख अब त्यसो भए।
अर्को नि राखौँ सन्जु, कसम जस्तो हो।
खै त ग्लास ल्याएन, उ त्यो चाहिँ मिलेन कि त्यो वाइन ग्लास मिलेन कि।
तन्ना हामी ठुलो पार्नु पर्ने, तन्ना चाहिँ अलिक ठुलो पार्नु पर्ने।
वाइन ग्लास मिलेन कि।
पछि क्रप गरौँ न।
कत्रो मेहनत छ यहाँ दिदीहरूको। आम्मा